बालनजीलाई मैले भने, हिजो पनि मैले भनेको छु, सरी भावावेगमा भएर मैले उहाँको परिवारमाथि गएँ, त्यसमा मैले सरी भनेको छु।
त्यहाँको पीडा देख्दा
अब यिनीहरूले के गर्नुपर्छ भने जनमत सङ्ग्रहमा जानुपर्छ। यो व्यवस्था ठिक छ कि छैन, हिन्दू राष्ट्र ठिक छ कि छैन, वैदिक सनातन किराँत सहितको हिन्दू राष्ट्र बौद्ध किराँत सहितको जनमत सङ्ग्रहमा जानुपर्छ यो व्यवस्थाको, यो संविधानको लागि।
बौद्ध किराँत
दुर्गा सर, तपाईँले यसो भनिरहँदाखेरि सबैले स्वीकार्य, सर्वस्वीकार्य बौद्धिक व्यक्तित्व भनेर चिनिनुहुन्छ नि त तपाईँले नाम लिएको व्यक्ति कल्याण श्रेष्ठ।
यो कुरा को ए लिएर आउनु न मेरो अगाडि। डलर खाने बौद्धिक व्यक्तित्व हुन्छ, डलर खाने बौद्धिक व्यक्तित्व हुन्छ, बिक्ने मान्छे नि बौद्धिक व्यक्तित्व हुन्छ। त्योभन्दा त हाम्रो प्रेम थापाजी हुनुहुन्छ नि, उहाँ एक नम्बर मान्छे हो। यी प्रेमदिक थाम्सुवाङ उहाँ एक नम्बर मान्छे हो। यी यहाँ हाम्रो यी उहाँ प्रकाश दाहाल एक नम्बर मान्छे हो।
प्रकाश दाहाल
आज मुद्दा झेलेर हिँडेको छ हो कि होइन देश बचाउने उसमा। यो कुरा बुझिएको छ कसैले?
अब दुर्गा प्रसाईले नेपालको कानुन र संविधान मान्छ कि मान्दैन, ठ्याक्कै बताइदिनुहोस् त।
नेपालको कानुन पनि, कानुन त मानेकै छु, यो संविधान त मैले पहिला सुरुदेखि मानेको होइन, अहिले पनि मान्दिनँ। यो मेरो क्लियर कुरा छ त, मान्दिनँ।
यो संविधान मान्नुहुन्न, फेरि कानुन मान्नुहुन्छ भन्नुहुन्छ।
कानुन त मान्दिनै पर्यो। अब कानुन नमानिँदाखेरि नि अराजक भन्छन्, अराजक भन्छन्, अदालत त मान्दिनै पर्यो, त्यही भएर अदालतमा तारिक लिन आएको हो होइन।
हो, मैले पनि त्यही प्रश्न गरेको हो। हजुर,
त्यसले गर्दा तपाईँले एउटा कुरो के यस्तो प्रश्न नसोध्नुहोस् न मलाई मेरा भाइ, देश बचाउने कुरा गरौँ। कल्याण श्रेष्ठलाई अर्को कसलाई ठुलो मान्छे नबनाउनुहोस्।
हो।
अब नेपाली नागरिकको सरकार आउनुपर्छ, निष्पक्ष मान्छे देशको मेन ठाउँमा आएर तपाईँले के गर्नु पर्यो भने जनमत सङ्ग्रह नगराइकन अब यिनीहरूले चुनाव गर्ने त कल्पनै नगर्दा हुन्छ।
अब दुर्गा प्रसाईले बारम्बार अभिव्यक्ति दिइरहेको छ, 7 गते फेरि उथलपुथल हुन्छ, तपाईँले फेरि सुकुम्बासी बस्तीमा गएर पनि उचाल्नु भएछ, त्यो पनि निकै चर्चाको विषय बन्यो।
जनमत सङ्ग्रह नगराइकन 7 गते किन सुकुम्बासी मान्छे मान्छे होइन?
तपाईँले त उचाल्नु भयो, तोडफोडमा नै लाग्न आग्रह गर्नुभयो नि त दुर्गा सर।
एकछिन सुकुम्बासी एकछिन तपाईँलाई म एउटा कुरो भन्छु, सुकुम्बासी मान्छे मान्छे होइनन्। सुकुम्बासीलाई के भनेर आरोप लगाइँदो रहेछ थाहा छ? हतियारा बस्छन् अरे त्यहाँ, डाका बस्छन् अरे, लुटा बस्छन् अरे, ज्यानमारा बस्छन् अरे, बलात्कारी अरे सुकुम्बासी, त्यस्ता भनेर कुरा आयो।
ज्यानमारा,
के त्यहाँ एउटा चोर बाटो छ भनेर नि त्यहाँ चोर बाटोमा सबै चोर पनि हिँड्या हुँदैन, त्यहाँ भलाद्मी हिँड्छन्। मूल बाटो छ भनेर सबैजना त्यहाँ भलाद्मी हिँड्या हुँदैन, त्यहाँ चोर पनि हिँड्छन्। हो, फटा छ भने कारबाही गरौँ। एउटा कुरो कि मैले भने त बालनजीलाई मैले भने, हिजो पनि मैले भनेको छु, सरी भावावेगमा भएर मैले उहाँको परिवारमाथि गएँ, त्यसमा मैले सरी भनेको छु।
त्यहाँको पीडा देख्दा
त्यहाँको पीडा देखेर मैले भावावेगमा बोलेको।
तपाईँले त घरै जलाउने कुरा गर्नुभयो, घरमै थुतेर श्रीमतीलाई नै थुतेर घरमा आगो लाउनुहोस् भन्नुभयो।
तपाईँले एउटा कुरा होइन, यहाँ सुन्नु, के होइन, यहाँ सुन्नु न, एउटा गरिबको घरमा आगो लाग्छ भने नि ढुङ्गाको जवाब ढुङ्गाले हुन्छ क्या, ढुङ्गाको जवाब ढुङ्गाले हुन्छ क्या। ईटका जवाब पत्थर से होता है भन्छ नि।